गर्न स्वागत छ कञ्चना दिदी।
हजुर, thank you so much.
के छ हालखबर?
ठिक छ, एकदम ठिक छ।
एकदम राम्री भएर आउनु भएको छ आज त।
तपाईँको हेराइ राम्रो, हेराइ राम्रो।
त्यति धेरै काममा व्यस्तता हुनुहुन्छ र पनि आउनुभयो।
हजुर,
मैले फिल्मको भन्दा पनि पहिला कामको कुरा सोधेँ ल, अनि फिल्मको कुरा गरौँ।
ए हुन्छ, स्योर।
कस्तो चल्दैछ यहाँको काम?
काम रफ्तारले गइरहेछ, सम्पूर्णको साथ र सहयोग पाइरहेका छौँ, माया पाइरहेका छौँ र फन्ड रेजिङ प्रोग्रामलाई पनि हामीले स्टप गरेका छौँ होइन, टार्गेट मिट भएको कारणले चाहिँ। र अर्को चाहिँ श्रमदान गर्नेहरूले श्रमदान गर्न आइरहनु भएको छ। 65वटा घरमा अब 9वटा घर, 8-9वटा घरको मात्रै जग खन्न बाँकी छ, अरू सबैको जग खनेर पिल्लर हालेर वाल लाग्दै गइरहेछ र हाम्रो नेपाली सेनाले पनि हामीलाई साथ दिइरहनु भएको छ।
अनि सबैले भन्ने गर्नुहुन्थ्यो हामी जनताका कलाकार हौँ, जनताका कलाकार हौँ, जनताको लागि गरिरहेछौँ भनेर, तर पर्दा मात्रै थाहा हुँदो रहेछ है जनताका कलाकार को रहेछन् भनेर।
एकदम भन्दा र पर्दामा धेरै फरक पर्छ।
अनि कलाकारिता गरिरहेको मान्छे भूकम्प, भूकम्प पछाडि विदेश, विदेश पछाडि बिचैमा छोडेर आउनुभयो र काम गर्नुभयो। ठ्याक्कै त्यहाँ आफ्नो फिल्डमा जहाँ तपाईँ जानुभयो, जहाँ अहिले काम गरिरहनु भएको छ, त्यहाँ पुग्दाखेरि फर्स्टमा के अनुभव गर्नुभयो?
अहिले काम गरिराख्दा कि पहिला स्टार्टिङमा सबै घरहरू भत्केका होइन, नेपालीको मन, उहाँहरू चाहिँ एक किसिमको डर, त्रास र सोझो तामाङ सोसाइटी होइन, मात्र उहाँहरूलाई त्यति नै हो देश, हाम्रो देश त्यति नै हो र हामी मात्र विपदमा परेका छौँ, हामीलाई एकदम गाह्रो भइरहेछ भन्ने फिल गर्ने त्यो बस्तीमा गएर चाहिँ फर्स्ट हामी जाने बित्तिकै उहाँहरूले हामीलाई हेरेर हाँस्नुभयो अनि उहाँहरूले चाहिँ त्यो गइरहेको भूकम्पै बिर्सिनु भयो होइन।
पहिला स्टार्टिङमा त्यहाँ पुग्दा?
सो त्यसले चाहिँ हामीलाई एकदमै खुसी र मर्माहित एक किसिमको इमोसनल पनि बनायो। अनि त्यस्तो खालको सोझो वर्ग, त्यस्तो खालको सोझो हाम्रो नागरिकलाई चाहिँ सहयोग गर्न पाउँदा चाहिँ त्यहाँ गएर हामी बस्ती बनाउँदैछौँ भन्दा चाहिँ त्यो एक किसिमको प्राउड फिल भयो, खुसी लाग्यो र उहाँहरूले माया दिनुभएको मायाको त कुरै नगरौँ।
चलचित्र बाहेकको अन्तिम एउटा क्वेसन सोध्छु अनि त्यसपछि चलचित्रमा आउँला हामी। मन बनाउन गाह्रो रहेछ कि घर बनाउन गाह्रो रहेछ?
गाह्रो चाहिँ पहिला सुरु मन बनाउन गाह्रो छ, किनकि एकीकृत बस्ती बनाउन गएको हामी होइन, एकीकृत बस्ती बनाउनलाई मान्छेहरूको सबैको मन पहिला एकीकृत हुनुपर्छ। तपाईँ हामीले घर जग्गा काहीँ किन्दा एउटा सिमानामा कति झगडा पर्छ, चाहे दुईटा घरको छिमेकी बिच मात्रै पनि भने, त्यो त 65वटा घर बनाउने कुरा र सबैलाई एक गर्ने कुरा चाहिँ एकदमै गाह्रो छ। जब त्यो मन बनायो भने तपाईँले 50% भन्दा बढी जित्नुभयो, अनि त्यसपछि घर बनाउने कुरा त डेफिनेटली गाह्रो छ, किनकि प्राकृतिक हिसाबले पनि निरन्तर पानी परिरहने र यहाँदेखि त्यहाँको लोकेसन पनि एकदम गाह्रो र हामीले आजसम्म आफ्नै घर पनि आफैले बनाएनौँ होइन, मेरो रिलेटिभ्सले बनाइदिनु भयो। त्यो बेला त हामी काम गर्नै खट्यौँ होइन, पैसा कहाँबाट ल्याउने, कसरी कमाएर ल्याउने, कसरी घर बनाउने भन्नेतिर भयो। आफ्नो घरको एउटा इँटा पनि सारिएन। त्यो हिसाबले हामीलाई केही नलेज भएको मान्छेले हामीले त्यहाँ गएर धेरै नलेज पनि गेन गऱ्यौँ। तर त्यो गाह्रोभित्रको खुसी, माया, त्यो पाएको त्यो एप्रिसिएसन, त्यसले फेरि सबै चिज बिर्साउँछ।
अब छक्का पन्जा कुराकानी गरौँ, हामी त्यही माहौलमा छौँ, कुराकानी त्यहीमा जोड्नको लागि भेला भएको छौँ।
हजुर हजुर
मैले तपाईँसँग अब काममा बिजी पनि हुनुहुन्छ, भेटघाट गरिरहन पनि त्यति सहज असहज नहोला भनेर मैले अगाडिको कुरा उठाएँ।
हजुर हजुर
छक्का पन्जा निर्मात्री हुनुहुन्छ भनौँ, अब आफ्नो फ्यामिलीको लगानी छ, दुर्मुस दाईको लगानी छ, तपाईँ पनि हुनुहुन्छ, तपाईँको पनि लगानी हुनुहुन्छ।
हजुर हजुर, मेरै लगानी छ। हजुर
छक्का पन्जा ट्रेलर आफैले पनि हेर्नुभयो, अरू पनि गीतहरू हेर्नुभयो, खासमा छक्का पन्जा कस्तो बनेको रहेछ?
हजुर, आफैलाई हेर्दा पनि एकदम इम्प्रुभमेन्ट, पहिलाको मुभीहरू नै देखिरहनु भएको छ, तपाईँले थाहा पाइरहनु भएको छ, राम्रो भएको छैन। तर हुन्छ नि मान्छेको त्यो एक्सपेक्ट भएपछि जति हाई हाई एक्सपेक्टेसन हुँदै जान्छ कि ला त्यसमा चाहिँ फेल हुन्छ कि फेलर हुन्छ कि भन्ने डर जसलाई पनि हुन्छ। र त्यो किसिमको एक किसिमको मनमा थियो कि डर थियो, अब तेस्रो मुभी हामी दिँदैछौँ ला त्यस्तै रहेछ भनिदिने हो कि भनेको, त्यसकोमा डेफिनेटली यस्तो राम्रो निस्केको छ ट्रेलर नै होइन। सो मुभी पनि राम्रो बनेको छ, कसैलाई पनि हामी होपलेस बनाउनेवाला छैनौँ, यो कन्फिडेन्ट हामीलाई भएको छ। सबै इच एन्ड एभ्रिथिङ सबै पाटो राम्रो छ।
सबै त्यो त सायद एउटा निर्मात्रीको आवाज पनि होला, अब दर्शकहरूले झन् धेरै दिनुहुन्छ नि।
होइन, दर्शकले त हामीलाई हमेसा माया गर्नु भएको छ। अहिले मैले एज अ हेर्दाखेरि चाहिँ दर्शक भएर हेरेको आज, किनकि म त्यहाँ मलाई योभन्दा अगाडि त्यो टेजर मैले हेरेको पनि थिएन होइन, र गानाहरू चाहिँ हेरिरहेको थिएँ, तर त्यसमा पनि मैले एज अ अडियन्सै भएर फिल गरेको, किन त्यो अडियन्सको कुर्सीमा बसेर मैले हेरेको हिसाबले चाहिँ अडियन्सलाई ह्यारास गराउने काम गरेका छैनौँ हामीले एकदम।
पक्कै अब त्यो फेरि अब एक महिना त बाँकी छ, अनि झन् मजाले थाहा हुन्छ।
त्यसपछि यदि उहाँहरूलाई त्यस्तो भयो भने एकदम एकदम यदि उहाँहरूलाई त्यो किसिमको फुलफिलमेन्ट भएन भनेदेखि उहाँले भन्न पाउनुहुन्छ, किनकि कमी कमजोरी मान्छेबाट हुन्छ होइन, त्यसलाई सुधार्दै चाहिँ जानुपर्छ भन्ने कुरा हो। यदि उहाँहरूलाई अब चाहिँ यो चिज बन्दै हुन्छ नि भन्ने लाग्यो भने हामी त्यो पनि फेरि बनाउँछौँ।
पक्कै त्यो त एउटा कलाकारको, एउटा निर्माता निर्देशकको काम नै त्यही हो, दर्शकहरूको मन बुझाउने।
त्यही हो। हो हजुर,
अन्तिममा धेरै सोध्न पनि चाहिनँ। अन्तिममा फिल्मी खबरमा तपाईँलाई हेरिरहनु भएको छ, तपाईँलाई धेरै माया गर्नुहुन्छ, आजकल त झन् धेरै सर्च गर्नुहुन्छ है मान्छेले, के भन्न चाहनुहुन्छ?
धेरै धेरै सबभन्दा ठुलो हात त मिडियाको छ, किनकि हामीले के गरिरहेका छौँ भन्ने कुरा नै मिडियाबाट थाहा हुने हो। त्यही भएर मिडियाकर्मीहरू सम्पूर्णलाई पहिला सुरु धेरै धेरै धन्यवाद दिन चाहन्छु र फिल्मी खबरले पनि सबै कुराहरू फिल्मी अपडेटदेखि लिएर अरू सम्पूर्ण अपडेट गराइरहनु भएको छ। तपाईँ दर्शकहरूलाई फिल्मी खबर पनि हेरिदिरहनु होला, माया गरिदिरहनु होला। त्यो भित्रको यो सुन्तलीलाई पनि एकदमै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। साथ हमेसा चाहिन्छ हामीलाई। र हजुरहरूले सम्पूर्ण जुन गिरान्चोरको यो प्रोजेक्टदेखि लिएर अरू सम्पूर्ण काममा जति पनि सहयोगी मनहरू हुनुहुन्छ, जसले श्रमदान गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ, जिन्सी सहयोग गर्नुभएको छ, सम्पूर्णलाई हृदयदेखि नै धुर्मु सुन्तली फाउन्डेसनको कोषाध्यक्षको हिसाबले धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही नै भन्न चाहन्छु।